BLE student 2083. I am here Prashant Devkota. Today I am going to teach about the three most important lessons of health class 8. These are the last and the most important lessons of health. यी विषयहरू, यी लेसनहरू विशेष गरेर विभिन्न खालका धेरै स्टुडेन्टहरूलाई चाहिँ आउँदैन, नआउने गर्दछ र उनीहरू चाहिँ यो लेसनहरूमा चाहिँ निकै नै कन्फ्युज र अथवा यिनीहरूलाई चाहिँ यो लेसन निकै नै अप्ठ्यारो हुने गर्दछ। सो आज म त्यसकारण यी लेसनहरूबाट सोध्न सकिने प्रश्नहरू अथवा योभन्दा अगाडि सोधिएका प्रश्नहरूलाई कलेक्ट गरेर ल्याएर आएको छु र यसले चाहिँ तपाईँको बिआई इक्जाममा आउने सम्पूर्ण प्रश्नलाई चाहिँ कभर गर्छ भन्ने मैले आशा राखेको छु। सबैभन्दा सुरुवात हाम्रो लेसन 10 यानि कि आर्टबाट। सबैभन्दा सुरुमा introduction. What is art? Art is any creative activity such as dancing, singing, drawing, painting to express our imaginations and feelings. भन्नुको अर्थ कला भनेको हाम्रो कुनै पनि सृजनात्मक कुरा हो, जस्तै कि नाच्ने, गाउने, रमाउने, जसले गर्दा हाम्रो भावना अथवा हाम्रो सोचलाई व्यक्त गर्न सकिन्छ। ल अब यसबाट सोध्न सकिने प्रश्नहरूको बारेमा जानौँ। सबैभन्दा सुरुमा rules of art. What does it mean? Rules भनेको कुनै पनि अब काम गर्नको लागि रुल्स चाहिन्छ नि त, त्यसै गरी नै आर्ट एउटा प्रोपर आर्ट बनाउनको लागि चाहिँ विभिन्न खालका रुल्सहरू चाहिँ बनेका हुन्छन्। For example balance, composition and proportion. सबैभन्दा सुरुमा हामी ब्यालेन्सको बारेमा कुरा गरौँ। यदि मैले एउटा ड्रइङमा ब्यालेन्स गर्नु छ भने मैले सबभन्दा सुरुमा एउटा ड्रइङ खिच्नुपर्छ, रुखको ड्रइङ। र यदि मैले यो ड्रइङलाई बिचबाट काट्दा यो ड्रइङ इक्वल दुईवटा भागमा, सिमेट्रिकल भागमा यदि डिभाइड भएको छ भने बुझिन्छ कि यो ब्यालेन्स छ, भनेपछि यसले ब्यालेन्सको रुल फलो गरेको छ। अब कम्पोजिसन। अब एउटा मैले अर्को पिक्चर बनाएँ, एउटा ह्युमन फेस बन्नको लागि हामी एउटा लाइन खिच्यौँ, यहाँ हामीले यहाँ लाइन खिच्यौँ, कलरहरू पनि एड गऱ्यौँ हामीले यहाँ। यो कम्पोजिसनले चाहिँ एउटा फिगर कसरी बनेको छ त, लाइन, सेप र अन्य विभिन्न खालका कुराहरू मिलेर कसरी कम्पोज भएको छ त एउटा इमेज, एउटा ड्रोइङ, एउटा आर्ट, त्यो कुरालाई चाहिँ यसले दर्शाउने गर्दछ। अब प्रोपोर्सन भन्नुपर्छ। मैले एउटा सानो लोटा बनाएँ, त्यससँग एउटा त्योभन्दा पनि सानो एउटा गिलास बनाएँ, त्योभन्दा पनि सानो एउटा कचौरा बनाएँ। अब हामीले कसरी थाहा पाउने कि को सानो को ठुलो भनेर, हो यो दर्शाउने काम प्रोपोर्सनले गर्छ। कुन अब्जेक्ट कुन अब्जेक्टभन्दा कतिले बढी छ अथवा कतिले कम छ भन्ने कुरा चाहिँ हाम्रो प्रोपोर्सनले थाहा हुने गर्दछ। होप तपाईँले थाहा पाउनुभयो होला र यसको डेफिनेसन चाहिँ तपाईँले आफै रिड गर्न सक्नुहुनेछ। र अब सब्जेक्ट्स। अब सब्जेक्टले के बुझाउँछ त? सब्जेक्ट भनेको एउटा आर्टभित्र के कस्ता विभिन्न खालका विषयहरू पर्ने गर्दछन् त। For example visual, applied, performing and literary are subjects of art. What does it mean? सबभन्दा सुरुमा भिजुअल। भिजुअल भनेको जसलाई हामीले भिजुअलाइज गर्न सक्छौँ। For example, we can imagine it and we can easily see it, we can view it. भिजुअलभित्र हाम्रो कुन कुन आर्टहरू पर्छन्? Such as drawing and painting. Drawing and painting जसलाई हामीले इजिली भिजिबल गर्न सक्छौँ। अब हाम्रो एप्लाइड, जो काम, जो आर्ट हामीले एप्लाइड अनि केही गरेर चाहिँ हामीले त्यो आर्ट निर्माण गर्नुपर्छ। For example collage, carving and printing. हामीले कुनै पनि कुराहरू कलेक्ट गरेर, कुनै पनि कुराहरू जोइन गरेर यदि कुनै आर्ट बनाउँछ भने त्यसलाई हामीले अप्लाइड आर्ट, अप्लाइड सब्जेक्टभित्र एड गर्ने गर्छौँ। अब पर्फर्मिङ, हामीले कुनै काम पर्फर्म गरेर कसैको अगाडि कन्सर्टमा अथवा कुनै पनि ठाउँमा पर्फर्म गरेर गर्छौँ भने त्यसलाई पर्फर्मिङभित्र राख्ने गरिन्छ। उदाहरणका लागि डान्सिङ एन्ड सिङ्गिङ, यो चाहिँ मानिसहरूको अगाडि पर्फर्म गर्ने गरिन्छ। अब लिटरेरी यानि कि साहित्यिक, यानि कि नोभेल्स र पोइम्स, उपन्यास र कविताहरू। होप तपाईँले यो सब्जेक्टहरू बुझ्नुभयो होला। अप्लाइड भनेको भिजुअलाइज गर्न सक्ने, ड्रोइङ, पेन्टिङ। भिजुअल भनेको ड्रोइङ भिजुअलाइज गर्न सक्ने, सरी। अप्लाइड भनेको चाहिँ हामीले कुनै कार्यहरू गरेर अथवा सजिला कलेक्टिङ जोइनिङ गरेर चाहिँ हामीले अप्लाई गर्न सक्छौँ भने पर्फर्मिङ यानि कि हामीले अरूको मान्छे अगाडि पर्फर्म गरेर डान्सिङ सिङ्गिङ र हामीले लिटरेरी भनेको चाहिँ साहित्यिक अथवा साहित्यतिर जानु पऱ्यो, उपन्यास कथा कविताहरूतिर जानु पऱ्यो र सब्जेक्ट पनि कभर भयो। अब हामी बढौँ विभिन्न खालका स्टाइल्सहरू in Nepal. For example, there are many styles in Nepal such as dome style, pagoda style and
के पो? औ sir, hello sir, के पढेको तिमीले?
Shikhar style.
ए
यिनीहरू चाहिँ हाम्रो नेपालमा एकदमै प्रसिद्ध र हामी पहिलेदेखि नै हाम्रो नेपाली आर्ट, हाम्रो एन्सियन्ट नेपाली आर्टले चाहिँ फलो गरिरहेका स्टाइलहरू हुन्, जस अन्तर्गत विभिन्न खालका मन्दिरहरू अथवा स्तूपहरू चाहिँ निर्माण भएका छन्।
Oh my god, technology.
For example dome, dome means Boudhanath, जसको तल ओभल सेपको र माथिपट्टि एउटा चुच्चो भएको हुन्छ। उदाहरणका लागि Swayambhunath and Boudhanath etcetera. Pagoda, pagoda is a style where the base is made wider than the roof. That means the building is getting high and getting less breadth and height, less length and breadth. For example, Pashupatinath and here Deudi Bajai. And Shikhar. Shikhar means the base is equals to the upper part. For example, Krishna Mandir and yes, Krishna Mandir. Hope तपाईँले पनि बुझ्नुभएको होला। र नेपालीमा डोम भनेको त तल्तिरपट्टि अर्ध गोलाकार र माथिपट्टि थोरै चुच्चो आएको होला स्वयम्भूनाथ। प्यागोडा जहाँ चाहिँ तल्तिरपट्टिको हाम्रो छानोभन्दा चाहिँ तल्तिरपट्टिको ल्यान्ड चाहिँ बढी वाइडर हुन्छ अथवा बढी चाक्लो हुन्छ। र शिखर जहाँ चाहिँ तल्तिरपट्टिको त्यो भाग हुन्छ नि, त्यो चाहिँ माथिल्लोपट्टिको भागसँग चाहिँ बराबर हुने गर्दछ। उनीहरूका लागि कृष्ण मन्दिर। Thank you. र अब हामी कुरा गरौँ अर्को महत्त्वपूर्ण प्रश्नको बारेमा। अर्को महत्त्वपूर्ण एन्ड क्रिएटिभ प्रश्न रहेको छ, how can you develop art in Nepal? For यो चाहिँ हाम्रो विद्यार्थीको चाहिँ सृजनशीलता चाहिँ प्रयोग अथवा जाँच्नको लागि चाहिँ सोधिने गरिन्छ र यो प्रश्न चाहिँ निकै जटिल पनि रहेको छ। डेभलप, हामीले नेपालमा आर्टलाई डेभलप गर्ने भन्ने बित्तिकै यी चारवटा बुँदाहरूलाई सधैँ याद राख्नुपर्दछ। First, human resource. What does it mean? Human resource, जनशक्ति, मानव जनशक्ति। हामीले कुनै पनि कुराहरूको विकास गर्नको लागि मानव जनशक्ति आधारभूत तत्त्व हो। त्यसकारण हामीले आर्टको पनि डेभलप गर्नको लागि मानव जनशक्ति अति नै आवश्यक रहेको छ। अर्को छ मनी। हामीले मनी इन्भेस्ट गर्नुपर्छ। कुनै पनि आर्ट, मन्दिर अथवा कुनै पनि खालको आर्टहरू गर्नुको लागि चाहिँ हामीले पैसा यानि कि पहिला लगानी गर्नुपर्दछ। So money is also important. Market value, हामीले नेसनल होस् या इन्टरनेसनल होस्, मार्केट भ्याल्यु सबै आर्टहरूलाई दिनुपर्दछ, जसले गर्दा उनीहरूले ग्रो हुने चाहिँ मौका पाउँदछन्। र हाम्रो अर्को छ इन्डस्ट्रिज। हामीले विभिन्न खालका आर्टको इन्डस्ट्रीहरूलाई चाहिँ प्रमोट गर्नुपर्दछ by brand development and real लाइफमा पनि गएर प्रचार प्रसार गर्न सकिन्छ। यसरी चाहिँ हामीले हाम्रो देशमा भएको आर्टलाई चाहिँ विकास गर्न सक्छौँ। सुरुमा दक्ष जनशक्तिको परिचालन गरेर, त्यसपछि आर्थिक लगानी गरेर, त्यसपछि हामीले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय व्यापारमा चाहिँ संलग्न गराएर अथवा महत्त्व दिएर इन्डस्ट्री राष्ट्रमा चाहिँ यस्ता उद्योगहरूलाई चाहिँ हामीले बचाएर राखेर विलुप्त हुन नदिएर। Next question, what are the features of art? Features of art, features of art मात्र नभएर यो फिचर्स अफ नेपाली आर्ट पनि सोधिन सक्छ है। सो फिचर्स अफ नेपाली आर्टमा चाहिँ हामीले यी तिनवटा मुद्दालाई चाहिँ एकदमै मनन गरेर राख्नुपर्दछ। सबैभन्दा सुरुमा Hindu Buddhist special and unique. That means Hindu Buddhist हाम्रो प्राचीन एन्सियन्ट नेपाली आर्ट चाहिँ which is झुकेको अवविकरण राख्थ्यो केबाट हिन्दू र बुद्धिस्ट कल्चरहरूसँग चाहिँ हाम्रो प्राचीन आर्ट चाहिँ एकदमै बढी रिलेटेड थियो। र हाम्रो स्पेसल त्यतिखेर चाहिँ विभिन्न खालका स्पेसल काइन्ड अफ अहिले जुन छ नि जो बौद्ध धर्ममा चाहिँ त्यो मार्क्सहरू साइन्सहरू त्यो चाहिँ एकदमै बढी प्रचलित थियो। र युनिक यो चाहिँ हाम्रो वर्ल्ड वाइडमा चाहिँ हेर्नुभन्दा चाहिँ हाम्रो नेपालको आर्ट चाहिँ एकदमै बढी युनिक अथवा एकदमै अनौठो चाहिँ रहेको थियो। र यसलाई चाहिँ हामी यसरी बुझ्दा हुन्छ कि फिचर्स भन्नुपर्दा विशेषता, के कस्ता विशेषताहरू थिए त हाम्रो प्राचीन नेपाली आर्टहरूमा। यो चाहिँ हिन्दू बुद्धिस्टमा थिए, स्पेसल थिए र अरूभन्दा निकै फरक पनि थिए। अब हाम्रो हुन्छ फेमस। फेमस त पहिलाको आर्ट थियो नै, तर क्वेसनमा कसरी सोध्छ, कसरी फेमस थियो त, के के कारणले गर्दा हामीले भन्न सक्छ कि पहिलाको ancient Nepalese art was really famous. र हामीले यिनीहरूलाई यो यदि यस्तो जस्टिफिकेसनवाला क्वेसन आयो भने चाहिँ हामीले निम्न बुँदाहरूतिर चाहिँ जस्टिफाई गर्न सक्छौँ। हाम्रो प्राचीन नेपाली आर्ट चाहिँ यी बुँदाहरूलाई चाहिँ फेमस थियो भनेर चाहिँ हामीले भन्न सक्छौँ। सबैभन्दा सुरुमा अरनिको, एक्सपोर्ट र ओल्ड हेरिटेजेस। सबैभन्दा सुरुमा अरनिको। Who is Araniko? The real name of Araniko was Balbahu. उनी चाहिँ हाम्रो नेपाली आर्टलाई रिप्रेजेन्ट गर्नको लागि चाइना, तिब्बत, जापान तथा विभिन्न देशहरूमा चाहिँ गएका थिए, जसले गर्दा उनले नेपाली आर्टलाई चाहिँ विश्वमा निकै प्रसिद्ध बनाउन मद्दत गरेका थिए। एक्सपोर्ट, हाम्रो प्राचीन नेपाली आर्ट चाहिँ नेपालमा मात्र प्रयोग हुने नभएर विभिन्न खालका अन्य देशहरूमा पनि मूर्तिहरू तथा विभिन्न खालका अन्य कुराहरू यहाँ बनेका कुराहरू त्यहाँ चाहिँ बाहिर चाहिँ के हुन्थ्यो, निर्यात गरिने गरिन्थ्यो। र हाम्रो ओल्ड हेरिटेज युनेस्कोले हामीले संरक्षण अथवा लिस्ट गर्ने कुनै सम्पदाहरूसँग चाहिँ सम्पदाहरूमा हाम्रो नेपाली प्राचीन कलाहरू चाहिँ निकै बढी चाहिँ के भन्छ त्यसमा सूचीकृत हुने गरेका छन्। जसले गर्दा हामीले भन्न सक्छौँ कि यिनीहरू निकै के त प्रसिद्ध थिए पहिलाका नेपाली आर्टहरू, र अहिले पनि यिनीहरूलाई निकै नै महत्त्व दिने गरिन्छ र संरक्षण गर्ने गरिन्छ। हामीले अरनिकोले गर्दा र बाहिर निर्यात हुने गर्दा अथवा विश्व सम्पदा सूचीमा सूचीकृत भएकाले चाहिँ हामीले प्राचीन नेपाली आर्ट चाहिँ निकै प्रसिद्ध अथवा निकै महत्त्वपूर्ण थियो भनेर जस्टिफाई गर्न सक्छौँ। र final and the most important question is what are the advantage of art? एउटा कला निर्माण गर्नुको के कस्ता महत्त्वपूर्ण हुन सक्छन् त? Of course there are various several advantage of art. For example,
पर्सनलाई देखाउनु भनिरहेको छ, झन् आफूलाई देखाउनु।
हामीले कुनै पनि आर्टको महत्त्वको बारेमा व्याख्या गर्नुपर्छ भन्दा अगाडि यी बुँदाहरूलाई याद राख्न अति आवश्यक छ। Healthy, creativity, utilize time, earn money. What does it mean? सबैभन्दा सुरुमा हेल्दी, यदि हामीले कुनै पनि कला निर्माण गऱ्यौँ भने हाम्रो शारीरिक र मानसिक रूपले स्वस्थ हुन सक्छौँ। र क्रिएटिभिटी, अफकोर्स हाम्रो imagination power, expression power अथवा कन्फिडेन्स चाहिँ अफकोर्स इन्क्रिज भइहाल्ने गर्छ। त्यसकारण यसले हाम्रो क्रिएटिभिटी पनि इन्क्रिज गर्ने मद्दत गर्दछ सबैभन्दा सुरुमा। त्यसपछि utilize time, what does it mean? Utilize time भन्नुपर्दा समयको सदुपयोग हुन्छ। उदाहरणको लागि यदि कुनै मान्छे घरमा बेरोजगार बसेको छ भने उसले विभिन्न खालका आर्टहरू निर्माण गरेर आफ्नो समयलाई सदुपयोग गरेर आर्जन पनि गर्न सक्दछ। अर्न मनी, यो त भइहाल्यो। यदि कुनै पनि तपाईँले समयलाई दिएर समय लगानी गरेर कुनै पनि आर्ट निर्माण गर्नुभयो भने त्यसलाई बेचेर त अफकोर्स तपाईँले पैसा त कमाइहाल्नुहुनेछ। र आजको सेसनको लागि यति नै हो। तपाईँले कोही इन्फर्मेसनहरू चाहिँ गेन गर्नुभयो होला र यी बुँदाहरूलाई राम्रोसँग याद गर्न फेरि भिडियोलाई राम्रोसँग हेर्नु होला र डिटेल नोटहरू चाहियो भने चाहिँ म्यासेज गर्नु होला, म पठाइदिन्छु। हस्, धन्यवाद।